हामी चाहिँ साइडमा छौँ है, बाहिर भएर चाहिँ डुङ्गामा अलिक अप्ठ्यारो भएको छ ल, पानीमा भएपछि लेभल मिस्टेक हुन्छ है। प्याडल फरवर्ड, I contact हुनुपर्छ है फ्रन्टमा बस्नेको है। Paddle forward, 1 2 1 2, stop, paddle back, 1 2, stop, hold the rope.
त्यो चाहिँ कसले भन्नु? उहाँले भन्नु।
मैले भन्छु है। अनि मैले यहाँ सुन्नु है, तपाईँ नझर्नु ल, दाँत कसरी झर्छ म देखाउँछु है। गेट डाउन भन्छु, उहाँ पनि यस्तै गरी झर्नुहुन्छ, मैले यस्तै गरी झर्छु, छोड्नु भएन कि यहाँ झर्दाखेरि यहाँ लाग्छ है। उहाँले यतापट्टि छोडिदिनु भने मलाई लाग्छ। मैले अब गेट डाउन भन्दा चाहिँ यसो हुनु पऱ्यो, तपाईँ पनि भन्दा get down, back to seat, get down, यो पोजिसन हुनु पऱ्यो ल है। गेट डाउन भनेको छु अनि यसरी छोडिदियो भने त नाकमा लाग्ने नाकमा लाग्ने आँखामा लाग्ने। Back to seat. अब कहिलेकाहीँ चाहिँ डाउन राइट डाउन लेफ्ट भएपछि ओभर राइट ओभर लेफ्ट। म कुन साइडमा छु? राइट साइडमा छु है। उहाँ कुन साइड हुन्छ? Left side. Over right आउनु पऱ्यो यता है, अझ यता आउनु पऱ्यो ल। म अझ भएन ल तपाईँको है। ओभर लेफ्ट, खुट्टा के छ जहाँको त्यही छ हेर्नु है, देख्नुभयो? यो औँलाले यसरी समात्ने है। Over left, back set, over right, मभन्दा अगाडि आउनु पऱ्यो ल है। अब ओभर राइट ओभर लेफ्ट भयो है। अब कहिलेकाहीँ चाहिँ प्याडल गर्दा गर्दै हामी पानीमा झरिन्छ है, आउट हुन्छ है। त्यति बेला चाहिँ अब कुन पोजिसनमा बस्छ? व्हाइट वाटर स्विमिङ पोजिसन भन्छ है। व्हाइट वाटर स्विमिङ पोजिसन चाहिँ कसरी भन्छ, कस्तोलाई भन्छ त्यो पोजिसनलाई है। खुट्टा थोरै फोल्ड गर्ने, तपाईँहरूको पछाडि पिलो छ, याद छ? जाकेटको पिलो छ, पिलोले हल्का उचाल्छ है, हेड यत्तिकै राख्छ है। अनि यसरी बस्ने। अब बस्न त बस्ने, खोला कता गएको छ? कता गएको छ खोला? उता गएको छ है। जहिले पनि खुट्टा त्यतै हुनुपर्छ ल, खुट्टा चाहिँ त्यतै हुनु, टाउको अप स्ट्रिम, फिट डाउन स्ट्रिम है, बुझ्नुभयो? अगाडि ढुङ्गा आयो भने खुट्टाले के गर्न पाइयो? किक गर्न पाइयो है। अब उल्टो गएको छ, यताबाट गएको छ, यताबाट किक गरेर भयो, डाइरेक्ट हिट हान्छ है। त्यही भएर जहिले पनि खुट्टा तलतिर, घोप्टो नपर्ने है। घोप्टो पऱ्यो भने सुतिन ट्राई गर्ने, बुझ्नुभयो नि?
सुतेको पोजिसन।
झऱ्यो भने पानीमा झऱ्यो भने त्यसरी कहिले पनि अनि स्विमिङ आउँछ, पहिरो रहन्छ भनेर खुट्टा नटेक्नु ल, कहिले काहीँ यस्तोमा ढुङ्गामा छिर्छ, अड्किन्छ है। त्यही भएर जहिले पनि सुतिनु पऱ्यो खुट्टा उचालेर है। बाहिर जानुहोस् ल। उहाँ है इक्जाम्पल, हेलो भएको छैन, भर्खर आदि भयो है। हजुर
एक्जाम लिनुहुन्छ क्या?
लिन्छु अहिले मैले है, यहाँ दुईजना अब इक्जाम्पल है, इक्जाम्पल उहाँ झर्नुभयो है, झर्नुभयो, पानीमा झर्नुभयो अलिकति पर जानु त। अब झर्नुभयो, उहाँले प्याडल छोड्नु भएको छैन है, छैन भने प्याडल टु प्याडल रेस्क्यु नि हुन्छ है। कहिले पनि यताबाट लिएर हुँदैन है, यताबाट लिएर पानीले भिजा हुन्छ, चिप्लिन्छ है यो है। सुन्नु ल, यो सिकाएको पानीमा झऱ्यो भने के गरी गरिन्छ, पानीमा सिकाउँदा कसले सिक्छ है हामी? त्यही भएर जहिले पनि प्याडल टु प्याडल रेस्क्यु हुन्छ, 2 मिटर 3 मिटरसम्म काम गर्छ ल। आउनु त।
ए
अब मैले उहाँको मलाई नाम थाहा छैन है स्विमर, मैले मेरो प्याडल सेभ गर्छु, तपाईँ लाइफलाई समातेर उहाँ पानीमा हुनुहुन्छ है, हेर्नु है, पानीमा हुनुहुन्छ। त्यसपछि मैले स्विमरको प्याडल सेभ गर्छु अनि उहाँलाई चाहिँ मैले यसरी तान्छु होइन है, यहाँ माथि बसेर उहाँलाई तान्न सक्यो तान्न सक्यो तान्न सक्यो भने उहाँले चाहिँ हामीलाई तान्नुहुन्छ है। बुझ्नुभयो नि? त्यही भएर तल बसेर यहाँनिर तान्दा यस्तो यस्तो 1 2 3 माथि आउँछ है। बुझ्नुभयो नि? अब 2-3 मिटरसम्म काम गर्यो। अब मेरो डोरीले चाहिँ यसलाई डोरीको ब्याग हो, यसलाई थ्रो ब्याग भन्छ, यसले चाहिँ 20 मिटरसम्म काम गर्छ है।
सेफ चाहिँ हुन्छ त दाइ।
हजुर डुब्न दिँदैन, डुब्दै डुब्दैन त, लाइफ ज्याकेट लगाएको त है। मैले थ्रो ब्याग चाहिँ म त्यत्तिकै फाल्दिनँ यो डोरी। सुन्नुहोस् न, अहिले क्वेसन गरेर त मैले बुझ्दै बुझ्दिनँ, पहिला सुन्दै सुन्नु भएको छैन, अनि मात्रै मैले यो जिम्मा लिन्छु। अहिले क्लास नेक्स्ट हुन्छ जिम्मा लिनु हुँदैन है त। मैले यो डोरी फाल्छु, यो डोरी चाहिँ विदाउट कम्युनिकेसन बिना फाल्दिनँ है। पहिला म ब्लास्ट गर्छु, स्विमरले डोरी लान्छ। तपाईँहरू पानीमा झर्दा कुन पोजिसनमा हुन्छ? व्हाइट वाटर स्विम पोजिसनमा है।
यो पोजिसनमा।
कसरी बसिरहेको हुन्छ यो पोजिसनमा। अनि पिलो नि छ भनेर निदाएर बसेर चाहिँ भएन है। मेरो डुङ्गा कता छ, मेरो गाइड कता छ है, मलाई कसले रेस्क्यु गर्न खोज्दैछ त्यो पनि आफूले राख्नु पऱ्यो है माइन्डमा। मैले त्यो डोरीको ब्याग त्यत्तिकै फाल्दिनँ, हुइसिटी बजाएपछि हे स्विमर भन्छु, यसरी फाल्छु है। डोरी आउँछ, हतार हतार आयो भने चाहिँ म बाँच्छु भनेर यस्तो गर्नु भएन है। हातमा रोल गर्नु भएन है यसरी। अनि बाँधेर चाहिँ म सेफ हुन्छु भनेर बाँध्नु नि भएन ल। ऊ यसरी बस्नु पऱ्यो उल्टो डाइरेक्सनमा है, व्हाइट वाटर स्विमिङ पोजिसनमा। जहिले पनि पानीमा झर्दाखेरि व्हाइट वाटर स्विमिङ पोजिसन हुन्छ है, चाहे तपाईँ जहाँसुकै झरोस्। हजुर, पानी तलतिर गएको छ भने खुट्टा तलतिर उमाएर बस्ने भयो है।
यो ब्यागमा पनि समाउनु भएन है, इनकेस फेरि अझै निस्किन्छ, झन् टाढा पुग्छ।
डोरीको पनि त्यो डोरीको ब्याग पनि समात्नु भयो। जहाँ डोरी पायो त्यहीँ च्याप्प समात्नु सक्यो है, फिक्स भयो।
सिधै डोरीमा समाउनु।
अब गयो 30 मिटर 1 किलोमिटर गयो है, त्यो चाहिँ जाँदैन होइन, इक्जाम्पल मैले गयो भनेको है। यो चाहिँ कायक हो क्या, यो चाहिँ है सोनाम बस्छ यो बिचमा, यो अगाडिको भाग यो पछाडिको भाग है।
अनि काजी आउँछ त्यसमा।
तपाईँहरूले समात्ने चाहिँ कि अगाडि कि पछाडि है, बिचमा समात्नु भएन। यहाँ चाहिँ उसको एउटा स्कर्ट लाग्छ क्या जामा है, यहाँ लाग्छ, तपाईँहरूले उहाँ समात्नु भएन है। यो एरियामा तपाईँहरूले समात्ने कि या यसमा कि यसमा है। अब अगाडि कसरी समात्ने त, तपाईँहरूसँग प्याडल पनि हुन्छ है, प्याडल नि हुन्छ। यो अगाडिको भाग है, यो दुइटा बुढी औँला छ नि, मुनिबाट हाल्ने ल, सबै औँला हाल्यो भने त फेरि औँला भाँचिन्छ नि यसले, यो त सर्प हिँडे जसरी हिँड्छ है। त्यही भएर दुइटा औँला मात्र हाल्ने मुनि, प्याडललाई यसरी समात्ने। अनि यो नखलाई डाइरेक्ट यहाँ बनाउनु भएन ल, कि लेफ्ट कि राइट, सुन्नुभयो, कि लेफ्ट कि राइट है। यसो गर्ने खुट्टा यसरी है, मङ्की पोजिसन है यो, यसरी बस्ने ल, कि लेफ्ट कि राइट बनाउने यो नखलाई है, अगाडिको नखलाई है। त आत्यो भने सब कुरा कहिले पनि आत्दैन है। अब पछाडि चाहिँ, पछाडि तपाईँसँग प्याडल हुन्छ, तपाईँको यो चेस्टलाई थोरै माथि लाने, यहाँ समात्ने है, यसरी समात्ने। कायकले हुन्छ किक your fit हान्नु पऱ्यो भनेन चुप लाएर बस्ने है। रेस्क्यु गर्दा गर्दै कहिले चाहिँ हो रिफ्लिप हुन्छ।
पछाडिमा दुईटामा त्यसमा समातेर माथि, यसमा समातेर मुनि।
पछाडि माथि अगाडि मुनि, कहिलेकाहीँ चाहिँ रेस्क्यु गर्दा गर्दै यसरी घोकिन्छ है, म चाहिँ बाँच्छु यहाँ माथि बस्यो भने मर्दिनँ भनेर यहाँ माथि गाइड है, कहिले पनि नबस्नु। यसलाई 3 सेकेन्ड फ्री छोडिदिने है, यसको टेक्निक युज गरेर रिफ्लिप हुन्छ, बुझ्नुभयो? 3 सेकेन्ड बस, 1 2 3 गनी गनी गरेर गनिन्छ है। त्यसपछि उसले कहाँ भन्छ त्यहाँ समात्ने। घोप्टेको टाइममा चाहिँ म बाँच्छु भनेर आफै आँटेर अनि जताबाट समात्यो भने चाहिँ भएन है, आत्तिनु भएन। अनि सुन्नुभयो, केही क्वेसन छ भन्नुहोस् ल, केही छ? अनि तपाईँहरूको क्वेसन मलाई जहाँसम्म लाग्छ एउटै क्वेसन छ, मसँग चाहिँ छ, तपाईँहरूसँग मैले गर्ने क्वेसन, तपाईँहरू जहिले पनि आत्तिन्छ, आत्तिनु भएन क्या, सुन्नुहोस् त, आत्तिनु भएन क्या। पानीमा झऱ्यो अब म चाहिँ मरेँ डेड भएँ भन्नु भएन क्या, केही पनि हुन्न पानीमा झरेपछि है। पानीमा झरेपछि झन् आत्तियो भने झन् पानी खान्छ, पानीमा झरेपछि ज्यान फालिदिनु छोडिदिनु सालासिनी है। पानीमा झरेपछि चाहिँ जान सालासिनी छोडिदेऊ अनि फुचाल्यो, ए म चाहिँ डुबेँ भनेर झन् गाडाङ र कुडुङ गरेर आफ्नै हातले पानी मुखमा हाल्छ, बुझ्नुभयो नि? मेन आत्तिनु भएन है कहिले पनि। अब हामी यहाँ खोलामा प्र्याक्टिस गर्छौँ। हजुर
हामी रियलमा त प्र्याक्टिस गर्ने होइन अनि साँच्चै भन्छ डुबेर
हो, ल बुझ्नुभयो नि है, कहिले पनि नआत्तिने है।
आत्यो भन्छ झन्
बाबुलाई पनि थाहा छ, हेर्नु त आत्तिनु हुँदैन, आत्तिसी त गयो।
दाइ फोन दिनु न।
एकछिन अगाडि घुम्नु त, त्यो थोरै त्यहाँ डुङ्गामा उचाल्नु त,
लिनु।
चाल्नु अरे
जल चढाएको है, नरिसाउनु है, थोरै चिसो पानी टेस्ट गराएको तपाईँलाई चाहिँ।
झिझो भइसक्यो।
ए पुरै।
आम्मा,